भाग्यमानी लक्की ठानिरहेको छु कि हामी सबैजनाको अगाडि म अब बर्थडे आफ्नो मनाइरहेको छु नि त। सो एकदम धेरै भन्दा नि एकदम धेरै ठुलो गिफ्ट हो मेरो लागि। प्लिज प्लिज, मलाई अहिलेसम्म यसरी कसैले पनि प्रपोज गरेन, प्लिज।
तर यस्तो पनि भएको छैन, लेडिजले लेडिजलाई प्रपोज। मेरो प्यारो बहिनी प्रगति पुन, आज म यस्तो कुरा भन्नु गएको छु, सायद तिमीले चप्पल जुत्ता पनि उठाउन सक्छौ। सायद मलाई लाग्छ तिमीले उठाउँदिनौ, किनकि हामीलाई धेरै माया गर्छौ तिमीले, त्यही भएर तिमीलाई I
love बाँकी छ।
We love you so much.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ अझै धडा, माया यो होस् अझै अझै गाढा।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
तिमी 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 तिमी
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। आज भने हामी यहाँ स्पेसल्ली बुगीवगीका फाइनल राउन्डमा पुगिसक्नु भएकी प्रगति पुन मगरको बर्थडेमा सँगै रमाइलो गर्न आइपुगेका छौँ। So happy birthday Pragati.
Thank you so much.
अनि सबैजना अरू पार्टिसिपेट पहिलाको टप 18बाट
टप 18 होइन, टप 21 आएको छ।
सबैजना आउनुभएको छ नि, हाम्रो रविनजी पनि आउनुभएको छ।
कोही वासरुम गएको छ, कोही किचनतिर घुसेको छ, कोही गार्डनतिर बसिरहेको होला। त्यही भएर अहिले हामी अलिकति थोरै देखिरहेको छौँ। केही पनि टेन्सन छैन। तपाईँले
यहीँ छु। Thank you so much.
फर्स्टमा प्रगतिलाई विस गर्ने आज को हुनुहुन्थ्यो?
म।
हामी सबैजना
फर्स्ट म।
कविता फर्स्ट, सँगै बस्ने भएर हो?
होइन,
सबभन्दा पहिला मैले अडिसनमा हो कि प्रगति, तिम्रो नाम प्रगति छ, तिमीले एकचोटि जसरी पनि प्रगति गर्छौ गर्छौ, त्यही कारणले ह्याप्पी बर्थडे है भनेको थिएँ मैले।
खाएको खायो
होइन,
ओके, यो आज चाहिँ एउटा मात्र काट्नु भएको केक?
यो चाहिँ अलिकति डलरको हिसाबमा हो। अस्ति नै चाहिँ नेपाली थियो, त्यही भएर तिन तिनवटा थियो, अनि यो डलरको हिसाबमा हो क्या, त्यही भएर महँगो अलिकति पऱ्यो कि।
होइन, एउटा कुरा भन्न चाहन्छु, किनभने मेरो त प्यारेन्ट्स थियो नि त गऱ्यो, तर दिदीको चाहिँ पोखरामा हुनुहुन्छ, त्यसैले दिदीलाई एकदम नर्मल लागिरह होला, किनभने आउनु पाएन नि त नि, मम्मीलाई एकदम मिस गरिरहनु भएको थियो उहाँले।
12 बजे गरिसक्नु भएको थियो,
अनि
केही छैन, यो अब 3-4टा केकको बराबरै हो, किनकि अहिले त बचि नै रहेछ। अस्ति नै कविता बहिनीको दिन त तिन तिनवटा पनि बचेकै थिएन क्या।
बच्यो, त्यही हो।
होइन, तर उसको प्यारेन्ट्स यहाँ नभए पनि उहाँहरूले चाहिँ राति नै 12 बजे उहाँलाई विस गर्छ,
विस गरेर भिडियो पठाउनु भयो। अनि
प्रगतिजी, यति बेला कसलाई मिस गर्नु भएको छ एकदमै स्पेसली?
मम्मी।
मम्मीलाई मात्रै? अनि आफ्नो क्रुलाई कतिको मिस गर्नु भएको छ?
मम्मी एकदम धेरै, क्रुलाई पनि गर्नुभयो।
क्रुले यो विस गर्नुभयो? कसले गर्नुभयो फर्स्ट?
सन्देश।
सन्देश स्पेसली सधैँ आउनुहुन्छ के हो?
क्रिस्टल गर्ल्सको लिडर हो नि त दादा।
हजुर हजुर, तपाईँहरू पनि आउनुहोस् न।
खेल्नु पर्ने।
टप कतिबाट बाहिरिनु भएको थियो तपाईँहरू चाहिँ?
हामी 18।
अनि खै त प्रगतिलाई स्पेसल गिफ्ट के छ आज? केही देखिन?
मेरो लागि सबै गिफ्ट हो मेरो आज, मेरो लागि कसम ए कसम भने सबैजना छौँ कि अहिले यस्तो रमाइलो लागिरहेको छ हुन्छ नि, म आफूले आफूलाई एकदम धेरै भाग्यमानी लक्की ठानिरहेको छु कि हामी सबैजनाको अगाडि म अब बर्थडे आफ्नो मनाइरहेको छु नि त। सो एकदम धेरै भन्दा नि एकदम धेरै ठुलो गिफ्ट हो मेरो लागि।
योभन्दा पहिला नि मनाउनुहुन्थ्यो बर्थडे?
बर्थडे चाहिँ मैले खासै मनाउँथेन, मैले
महिनामा दुईचोटि मनाउनु थियो।
त्यही हो।
त्यसो भए आजै हो फर्स्ट केक काट्नु भएको?
फर्स्ट केक चाहिँ मैले काटेको छु, तर हुन्छ नि यति धेरै मान्छेहरूसँग चाहिँ त्यसरी चाहिँ मैले मनाएको छैन।
कविताजी, के छ प्रगतिको लागि स्पेसल गिफ्ट?
हजुर, स्पेसल गिफ्ट राति मैले ह्याप्पी बर्थडेको टुन बजाएर दिदीलाई विस गरेको थिएँ है। अनि त्यसपछि एकदम 12 बजे ठ्याक्कै, अनि त्यसपछि उहाँको लागि त धेरै कुरा छ, सरप्राइजै हो नि, अहिले किन फ्ल्यास गर्ने र।
ओके, के भन्न चाहनुहुन्छ त सरोजजी, किन पछाडि लुक्नु भएको?
होइन, म यहाँ त्यो फ्रेममा सबैजना अटाउँदैन भनेर।
हजुर,
आज अब स्पेसली हाम्रो प्रगतिको बर्थडे अनि पछि हामी सबैजना जस्ट टप 18 नै छौँ। पुरै जुन जर्नी हाम्रो जहाँबाट स्टार्ट भएको थियो टप 18, सबैजना अब कोही केक खाँदैछ, कोही बाहिर यसो गार्डनतिर छ होइन, सबजना जस एकदमै रमाइलो भइरहेको छ। किनभने प्रगतिको बर्थडेमा अनि त्यही पनि सबैजना टप 18 नै हुँदैन एकदमै खुसी लागिरहेको छ हामीलाई। अनि प्रगतिलाई बेस्ट विसेस भन्न चाहन्छु आफ्नो उयसको लागि, जस तिम्रो लाइफ तिमीले सोचेको हरेक कुराहरू पुरा होस्।
Thank you.
तपाईँ चाहिँ के भन्नुहुन्छ प्रगतिलाई?
म चाहिँ एकदमै उसलाई एकदमै
माया गर्छु उसलाई भन्ने अनुसारले म चाहिँ एकदमै एकदमै
होइन माया गर्छु, तर एज अ फ्रेन्ड होइन, त्यस्तो के होइन। उसलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
प्रपोज हान्ने हो कि बर्थडे?
कहाँ त्यस्तो केही होइन,
हामी सबजना
सबैले प्रपोज हान्ने नि।
सबैले मिलेर
Please please please, मलाई अहिलेसम्म यसरी कसैले पनि प्रपोज गरेन, प्लिज।
तर यस्तो पनि भएको छ, लेडिजले लेडिजलाई प्रपोज हान्छ।
ल बसेर गर्ने रे ल सबैले।
सबजना।
हामी योबाट हामी उठेर गर्ने रे। ल बस्नु पर्यो।
प्रगति कसरी बस्ने यार? प्रगति बहिनी प्लिज, प्रगति बहिनी प्लिज, तिम्रो गालामा दुईटा सुपारी नभएको है म कहिले प्रपोज हान्न सक्थेँ।
यता फर्किएन पहिला, यता फर्किएन।
सरी।
ल मैले बसेँ।
मेरो प्यारो बहिनी प्रगति पुन, आज म यस्तो कुरा भन्नु गएको छु, सायद तिमीले चप्पल जुत्ता पनि उठाउन सक्छौ। सायद मलाई लाग्छ तिमीले उठाउँदिनौ, किनकि हामीलाई धेरै माया गर्छौ तिमीले, त्यही भएर तिमीलाई I
love बाँकी छ।
We love you so much.
Okay, कस्तो लाग्यो प्रपोजल?
एकदम बब्बाल।
ओके ल, प्रगतिको लागि स्पेसल गीत के छ गीत?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Pragati. Happy birthday to you.
Thank you.
कतिको रमाइलो भइरहेछ त, कतिको एक्साइटेड हुनुहुन्छ? किनभने पहिल्यै बाहिरिनु भएको, सबै पनि आउनु भएको छ, सो कतिको एक्साइटेड हुनुहुन्छ? उहाँ चाहिँ कम बोल्नुहुन्छ क्या? ल लास्टै हो,
होइन, हामी एकदम
होइन, ऊ अब ऊ यस्तो हो क्या, अहिले चाहिँ किन कम बोलेको भने एकदम त्यो ब्यालेन्स गरेर राखिरहेछ क्या, ताकि अब मुभीमा चाहिँ धेरै बोलौँ भनेर क्या। अब मुभी अभी
मुभी गर्दै हुनुहुन्छ?
होइन।
मुभी गर्दै हुन्छ, पहिला 1000 अब 2000 रुपियाँवाला मुभी गर्दै हुन्छ होइन। तर भाइ एक दिन जे होस् देख्छु म ठुलो पर्दामा स्क्रिनमा। म चाहिँ एकदम धेरै खुसी छु, किनभने अघि म दिउँसोतिर म आएँ घरबाट फर्केर होइन, अनि आउँदाखेरि चाहिँ अब हामी अब तिनजना, हामी चारजना थिएँ पहिला होइन, त्यत्रो भनौँ 2-3 हप्ता तक हामी चारजना थिएँ। तर आज दिउँसो आउँदाखेरि सबैजनालाई देखेँ, एकदम खुसी लाग्यो। फेरि स्पेसल फेरि हाम्रो प्रगति बहिनीको बर्थडे पनि रहेछ, अनि एकदम खुसी लाग्यो क्या, किनकि सबैको हामीले बर्थडेहरू मनायो, मेरै कति मनाएँ, दुईचोटि मनायो त्यही होइन, दुईचोटि मनाउनु पाएँ। अनि बहिनीको अब लास्टमा आएर अहिले बर्थडे हामीले यहीँ मनाउनु पाएँ, एकदम खुसी लाग्यो, एकदम एकदम म खुसी छु एकदम।
घर गएर होला सायद ह्यान्डसम भएर आउनु भएको छ है,
तपाईँ पनि धेरै पर्खेर होला मलाई, कति राम्री हुनुभएको छ तपाईँ।
केही होला जस्तो छ। ल प्रगतिको लागि डेडिकेट गरेर एक दुईवटा क्यारिकेचर गरौँ है त।
आमा यो क्यारिकेचरले मलाई जिन्दगीमा छोड्ने होइन,
तपाईँ आफै भन्नुभएको थियो म के भन्छ सासले छोड्ला क्यारिकेचर जिन्दगीभर छोड्दिनँ भन्नुभएको थियो नि त।
छोड्दिनँ भनेको थिएँ, तर अब त्यही हो।
ल प्रगतिलाई स्पेसल के भन्नुहुन्छ ल?
प्रगति मेरो प्यारो बहिनी,
सरी खास
जिन्दगीमा हाँस्नु, खेल्नु, रमाउनु, सबैलाई हँसाउनु, किनकि जिन्दगीमा भोलि छ कि छैन, हो कि होइन?
हो।
अब अरू त तपाईँले भनिदिनु न।
तपाईँ चाहिँ के भनिदिनुहुन्छ त प्रगतिको लागि? ल
म चाहिँ उसलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। ऊ फलोस् फुलोस्, योभन्दा पनि राम्रो प्लेटफर्म उसले अझै पाओस् होइन। उसको जे होस् ऊ टप 3मा आयो, ऊ डिजर्भिङ पनि थियो अनि एकदमै राम्रो one of the strongest best dancer नै हो बुगीवगीको र ऊ टप 3मा छ अहिले। उसलाई त्यसको धेरै धेरै शुभकामना दिन चाहन्छु।
कसैको पसिना आएको छैन, तपाईँको पसिना आएको छ, कारण के हो?
उसले तातो धेरै खायो होला।
म हट भएर होला सायद।
प्रगतिको लागि गीत एउटा।
म एकदमै ब्याड सिङ्गर हो, he is a good singer. ऊ सरोजलाई भन्नु।
ओके ल, सरोजबाट गीत।
अब गीत सम्झिनै पर्छ क्या मलाई, खास भन्ने बित्तिकै गीतै आउँदैन। अनि त्यो त हिन्दी गीत भयो, नेपाली गाउँ न होइन।
ल तपाईँ सम्झिँदै गर्नुहोस्, तपाईँ के भन्नुहुन्छ प्रगतिको लागि? गीत गाइदिनुहुन्छ कि के भन्नुहुन्छ?
के भन्नु, के गर्नु,
के भन न, सुन्नु मन छ
गीत सम्झिँदै गर्नुहोस्, तपाईँ उता हेर्ने।
के भन्नु? ह्याप्पी बर्थडे भन्न चाहन्छु मेरो झल्लुलाई है। अनि उसले सोचेको कुराहरू सबै पुरा होस्, उसले चाहेको कुराहरू। यो टप 18सम्ममा जस्तो हाम्रो रिलेसन थियो त्यो पछिसम्म पनि जस्तो म कहाँ पुगेँ तिमी कहाँ पुगे पनि कहिले नबिर्सिनुहोस् साथी, हामी यसरी नै साथ रहिरहौँ।
सरोजले सम्झिसक्नुभयो गीत। ल
होइन त्यस्तो गा त उयो त होइन, तर जस एकदम मनपर्ने गीत हो होइन, त्यो प्रगतिको नै फेभरेट हो। पहिला पहिला जस मैले पनि गाउँथेँ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ अझै धडा, माया यो होस् अझै अझै गाडा। Thank you.
Okay, काबु के छ प्रगतिको लागि गीत हो कि कुनै के छ
स्पेसल त प्रगति दिदीको लागि त हामी तिनजना हुनु भनेको नै एकदमै सरप्राइज हो होइन, एकदम होइन स्पेसली के मेरो होइन स्पेसली के किनभने होइन भन्नु सबजना मिल्थ्यो होइन, तर हामी तिनजना सँगै सुत्थ्यौँ कि बिगिनिङदेखि नै, तर दिदी फर्स्टमा आउट हुनुभएको थियो। अनि मैले कतिवटा उ त्यसमाहरूमा नि भन्थेँ कि दिदीलाई है, हामी दुईजनाले कुरा गरेर हुन्थ्यौँ कि इन्टरभ्यूहरूमा, उहाँहरूलाई एकदम धेरै मिस गर्छु, अरूलाई त अभियसली गर्छु, तर हामी सँगै सुत्थ्यौँ कि तिनजना एउटै बेडमा कोची कोची सुत्थ्यौँ कि हामी, त्यस्तो माया गर्थ्यौँ, अरू त्यो भए पनि हुन्छ नि। अनि दिदी आयो, हामी तिनजना मिलेर काट्नु पाउँदा एकदमै खुसी लाग्यो क्या दिदीको, मैले त गर्नु पाइनँ नि त। अनि त्यही हो, त्यही भनेको। अनि त्यसपछि दिदीको लागि केही गर्नै सक्दिनँ, के गर्नु निस्केर त।
के गर्नु भन्दैन भन्दैन।
तपाईँको बर्थडेमा त उहाँले भनौँ न माया दिनुभएको थियो गालामा।
Yes, thank you.
तपाईँको चाहिँ के छ प्रगतिको लागि आज सम्झेर आउनुभएको छ?
म प्रगतिलाई फेरि पनि वान सेकेन्ड होइन ह्याप्पी बर्थडे भन्न चाहन्छु र कमिङ डेजमा चाहिँ अनि उहाँ सधैँ हेल्दी रहनु अनि सधैँ स्माइल गरिराख्नु होइन, अनि कमिङ डेज एकदमै राम्रो होस्, ब्राइट फ्युचर अहेड। अनि जस्तो बुगीवगीमा अब यहाँसम्म आइसक्नु भएको छ, अब यति बाँकी छ होइन, यो बर्थडेको विसले त्यो पनि पार होस् होइन, अनि त्यसको लागि एकदमै गुड लक। र सो अब एउटा सिस्टर बोन्डिङ छँदैछ होइन, त्यो चाहिँ नबिर्सिनु,
किन लुक्या लुकी हो के खान मन लागिरह हो? हजुर,
त्यो सिस्टर बोन्डिङ चाहिँ नबिर्सिनु। अनि अहिले हामी जस्तो एउटा फ्यामिली भएर बसेको छ, त्यो फ्यामिली चाहिँ सधैँलाई एन्टायर the लाइफलाई चाहिँ त्यो अमर रहिरहोस् अनि यो बोन्डिङ नछुटोस्। फेरि पनि एकदमै ह्याप्पी बर्थडे भन्न चाहन्छु। Happy birthday.
Friendship भनेको यस्तो हुनुपर्छ, तर यता रबिनजी जेलस भएर मर्नै लाग्नुभयो।
छैन जेलस भयो किन बहिनीसँग किन जेलस हुनु? बहिनीले दुई थप्पड हाने पनि म रिसाउँदिनँ, किनकि बहिनीले मलाई एकदम माया गरेर हानेको जस्तै हुन्छ होइन। म चाहिँ के भन्छु भने प्रगति बहिनीलाई म पहिले स्टार्टिङदेखि नै म उहाँलाई भन्थेँ होइन, उसको मैले जुन मैले देखेँ डान्स होइन, अनि पहिला भेट भएको थियो नि, तर त्यति बेला ठक्क मेरै ग्रुपमा परेको थियो कि अडिसनमा पनि। अनि त्यसलेदेखि मैले के भन्थेँ भने एकदम बहिनी तिम्रो त एकदम एकदम तिमी अगाडि धेरै अगाडि बढ्छौ, हेर एक दिन धेरै अगाडि बढ्छौ, किनकि तिम्रो नाम पनि प्रगति, तिमीले काम पनि प्रगति र जे होस् अगाडि गएर धेरै प्रगति गर्छु, म उसलाई जहिले पनि भनिरहन्थेँ। र अब उसलाई म त्यही गडलाई म त्यही प्रे गर्छु कि अगाडि दिन गए अगाडिको दिनमा गएर चाहिँ उसले सोचेको भन्दा पनि धेरै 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 प्रगति गरोस्। अनि त्यही भएर म फेरि एकचोटि म बहिनीलाई भन्छु ह्याप्पी बर्थडे बहिनी, कहिले निराश नहुनु। मैले कहिलेकाहीँ यस्तो कमेडी गर्दाखेरि तिमीलाई जिस्काउँदाखेरि कहिले पनि माइन्ड नगर्नु है।
सुपारी एकचोटि सुपारीको गरिदिनुहोस् न।
प्रगति तिमी छन् नि कहिलेकाहीँ बोल्दाखेरि सुपारी निकालेर बोल न यार, हामीलाई सुन्न पनि गाह्रो हुन्छ।
प्रगति तपाईँले भन्नुभएको थियो योभन्दा पहिलाको अन्तर्वार्ता मेरो साथी जाँदा चाहिँ एकदमै रोएँ भन्नुभएको थियो, सायद उहाँ जस्तो लाग्छ मलाई। सो अहिले उहाँ आउनु भएको छ, कतिको भनौँ न खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु किनकि उसलाई चाहिँ अब ऊ चाहिँ स्टार्टिङमै गएको थियो नि त। सो यत्रो लङ जर्नीमा ऊ कति हामीसँग थिएन कि, सो उसलाई चाहिँ एकदम धेरै मिस गरिरहेको थिएँ। सो अहिले ऊ चाहिँ यहाँ आउँदा एकदम धेरै ह्याप्पी छु। अहिले हामी टप 18 हुन्छ नि, 21 नै सबैजना यहीँ छौँ कि। सो एकदम धेरै खुसी लागिरहेको छ कि म हुन्छ नि अरू बिचरा टप 6हरूले चाहिँ अब बर्थडे मनाए पनि यत्तिकै हामी 5-6 जनामा मात्रै मनाइरहेको थियो कि। सो म चाहिँ यति सबैजनासँग मनाउनु पाउँदा चाहिँ एकदम भन्दा एकदम धेरै खुसी छु।
लकी लकी
अनि त्यही हो मेरो चाहिँ। अनि त्यसो फेरि अब यो त एउटा फ्यामिली त छँदैछ। सो म मेरो क्रिस्टल फ्यामिलीलाई नै एकदम धेरै मिस गरिरहेको छु। अनि त्यसपछि अभियसली मेरो फ्यामिली, मम्मी, भाइ, मेरो ठुलो मम्मीहरू, मेरो पुष्पा दिदीहरू, मेरो भेनाहरू सबैजनालाई एकदम धेरै मिस गरिरहेको छु।
ओके, अब तिज नजिकिँदैछ, चारजना तिनजनाले चाहिँ तिजको लहर गाइदिने होला।
आम्मा।
प्रगतिजी चाहिँ नाच्ने,
तिलरीहरू ल्याइदिनु।
तिनजनाले गाउनु, प्रगति नाच्ने है त।
ओके,
गाउँ आउँछ नि होइन? रेडी 5 6 7 गो।
गाउँछ गाउँ
गाउँ सहर सहर डुलेर दिदी र बहिनी नाचौँ न मिलेर शैली, तिजको लहर आयो बहिनी, तिजको लहर आयो बहिनीलाई, तिजको लहर आयो बहिनीलाई,
गाउँ सहर
दाइले त मलाई फ्लपै हानिदिनुहुन्छ।
हुन्छ नि महिलाहरूको तिजमा तपाईँ चाहिँ किन बिचमा जानुभयो?
होइन, उसले जब यो भन्यो नि तिजको भने र मैले सोचेँ कि बोलाइरहेछ कि जस्तो लाग्यो अनि गएको।
Thank you so much तपाईँहरू सम्पूर्णलाई। ए सृष्टिजी आउनु भएको छ।
सृष्टि यहीँ थियो, तर अलिकति मिस्टर इन्डिया
सृष्टि,
सृष्टिजी, ए
घरि लगाएको थियो, मिस्टर इन्डिया घरि लगाएको थियो, बटन दबाएको थियो, त्यही भएर उसलाई देख्थेन क्या।
हजुर सृष्टिजी, के खुवाउनु भयो प्रगतिलाई?
यस, मजाले।
के भन्नुहुन्छ त प्रगतिजीलाई?
फर्स्टमा त ह्याप्पी बर्थडे, अनि सधैँ यसरी स्विट भएर बस्नु, अनि हामीलाई कहिले नबिर्सिनु जति टाढा भए पनि। अनि you are a brilliant dancer and you know that.
Thank you.
Thank you. अनि केही भन्नु छ प्रगति, कसैलाई स्पेसल्ली सम्झेर भोटको अपिल गर्नुहुन्छ होला?
भोट त हामी सबैले गर्नुपर्छ, तिनजना टप 3 नै। सो त्यही हो, सबैजनालाई thank you so much भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि नै आज म यहाँ छु र सबैजनासँग यति राम्रोसँग सेलिब्रेट गर्न पाइरहेको छु। सो एकदम धेरैभन्दा एकदम धेरै खुसी छु। सो प्लिज अब हामी कहिले पनि अब हामी अब यहाँबाट एक एकजना भएर गए पनि सो अब अन्त्यमा गएर हामी सबैजना एक हुन्छौँ नै। सो हामी कहिले पनि एकअर्कालाई हामीले कहिले पनि भुल्दैनौँ नै। सो त्यसको लागि चाहिँ हामी एकअर्कालाई चाहिँ सधैँभरि एकदम धेरै मिस गर्नेछौँ। सो अब त्यही हो, अब यहाँबाट हामी आउट भएर गए पनि यो बुगीवगीको जर्नी अब यहीँ सके पनि सो हाम्रो जर्नी चाहिँ कहिले पनि सकिँदैन। हाम्रो यो हुन्छ नि Sister ब्रदरको हुन्छ यो फ्रेन्डसिपको।
Yes yes.
सो हुन्छ नि एकदम धेरै thank you so much भन्न चाहन्छु AP1 Allen sir. So सबैजनालाई धेरै धेरै धन्यवाद, हजुरहरूले गर्दाखेरि हाम्रो यति राम्रो हुन्छ नि बन्डिङ भइरहेको छ। सो अनि त्यसपछि दर्शकहरूलाई जतिले पनि हामीलाई यति धेरै माया र सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु
भोटको अपिल सँगै गर्नुहोस्।
सँगै।
06 नभन्नु है।
सो प्लिज तपाईँहरूलाई अब हाम्रो चाहिँ फाइनल अब नजिकै आइसकेको छ, अब चाहिँ 4 डेज मात्र बाँकी छ। सो 19 गते हो हाम्रो चाहिँ फाइनल। सो प्लिज हामी सबैलाई अब भोट, अब हामी विजेता त भइसक्यौँ, सो अब टाइटल चाहिँ कसले जित्छ भन्ने हो। सो प्लिज हजुरहरूले यदि हामीलाई टाइटल जितेको हेर्न चाहनुहुन्छ भने सरोज दाईको कोड रहेको छ 08 र कविताको 02 रहेको छ, अर्को छ
02 र दिदीको रहेको छ 04 0
0।
04।
मैले मेरै बिर्सेँ उनीहरूको भन्दा।
तपाईँहरूले घर बसेर उसलाई गिफ्ट दिनु चाहनुहुन्छ भने प्लिज 04।
4 टाइप गरेर 35225 मा सेन्ड गर्नुहोस् र इन्टरनेसनल
5225मा सेन्ड गरिदिनु होला।
धेरै पनि बोल्यो क्या, धेरै पनि बोल्यो।
अडियन्सले चाहिँ AP1 को एप डाउनलोड गरेर हाम्रो दिदीलाई धेरै भोट गर्नु।
सो
हामी दुईजना नि बाँकी छौँ भने यहाँनिर। So
हामी तिनजनालाई धेरैभन्दा धेरै भोट, होइन धेरैभन्दा धेरै भन्दिनँ, हजुरहरूले जति सक्नुहुन्छ। सो प्लिज हामीलाई भोट गरेर हामीलाई सहयोग गर्नुहोला सबैलाई। Thank you.
Thank you so much AP1।
तपाईँले त
अब केक बिचरा केकले भन्दैछ कहिले मलाई खान्छ, कसैले सोध्दैन, कसैले इन्टरभ्यू पनि लिँदैन भन्दैछ, बिचरा गुम्सेर बसिरहेको छ। लिनु न।
प्रगति काट्ने।
ह्याप्पी बर्थडे मात्र हो के गर्ने होला।
केक चाहिँ आज एपी1बाट या बुगीवगीबाट?
यो एपी1बाट।
यो पसलबाट हो यो।
Thank you so much, रमाइलो भयो तपाईँहरू सम्पूर्णलाई thank you so much. अनि फेरि पनि happy birthday Pragati.
Thank you
Pragati.
Thank you so much Bishal Chautari TV.
Thank you so much.
Please यो इन्टरभ्यू चाहिँ लाइक गरिदिनुहोस् र राम्रो राम्रो कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् यो च्यानललाई।
अनि घर बसेर साउन्ड लागेछ बेसरी।
यो मेहन्दी चाहिँ कविता दिदीले लगाइदिनु भएको मलाई यहीँ घरमा बसेर होइन कि बुगीमा बसेर, मैले धेरै पछि लगाएको यो।
Art by Kavita Nepali to Kavita Neupane.
Kavita Kavita नाम एउटै भएछ। ओके,
सृष्टि पनि
कविताले सृष्टिको हातमा सृष्टि गरेको
भएछ। ल thank you so much सबैजनालाई।
Thank you so much.
एकदम ठिक छ यार, के छ एकछिनमा बोल्छु, पहिले काममा छ।
अघि नै लिएर आएको।
म त भागिहाल्ने।
मैले अस्ति
जानु न, जानु न, जानु
जानु जानु। ए जानु सर।
दिदीलाई थाहा क्या फोटो हुँदै भएन।
तपाईँ पनि एकछिन बस्नु ल, थोरै इन्टरभ्यू उसको बर्थडे विस गरेको। जाऊ न तिमी पनि, जाऊ न तिमी पनि।
नाकमा हो नि त कविता, नाकमा हो त्यो, नाकमा। अलिकति त्यो ल्याउ न, क्रिम ल्याउ न।
होइन, क्रिम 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 यसमा यसमा क्रिममै क्रिममा यसमा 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 यसमा। गुड, ल गुड। तिम्रो सबै हात आयो, तिम्रो सब हात आयो भिडियोमा के।
एकछिन म एउटा यो सोलो लिइहाल्छु नि, गइहाल्छु ल।
पैसा झरिरहेको
प्रगति तिम्रो एउटा
होइन, झरिरहेको
1 2।
ओके माया आऊ ल अब। ओके ल अब होइन होइन, अब आऊ न, कुरा गरिहालौँ अब।
समाइदिनु।
ल म चाहिँ
खोइ त सरोज? अब थोरै कुराकानी गर्नुपर्छ अस्तिको जस्तै है। ल ल प्रगतिलाई पनि भन्नु। हँ उभिएरै उभिएरै रमाइलो, हँ उभिएरै गरौँ यहीँ।
सबैजना बसेर होइन।
अँ।
भयो क्या? कति फोटो खिच्या? सरी। ल ल जाउँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।